Highlights Nepal, complete digital entertainment house.
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा। ॐ गं गणपतये नमः। ॐ गं गणपतये नमः।
मान्छे रहेछ नि दाइ।
ए हो र, ए साँच्चै पो रहेछ यार।
नदीमा काम गर्ने ती लेबरहरूले मानवताको नाताले तुरन्त त्यस लावारिस मान्छेलाई नजिकैको हस्पिटलमा पुर्याउँछन् र उसको उपचार हुन्छ। तर दैवको खेल, अपरेसन गर्ने डाक्टरहरूले त्यस पेसेन्टको स्मरण शक्ति गुमेको परिणाम निकाले, जसले गर्दा उसले आफ्नो पुरै अतीतलाई भुल्छ र ती लेबरहरूले उसलाई बचाएर एउटा नयाँ जिन्दगी दिन्छन् र उसको नाम भोला राखिदिन्छन्।
यस उमेरमा तपाईलाई आत्महत्या किन गर्न पर्यो? के पर्यो त्यस्तो कारण?
मेरो छोराहरू नै मेरो आपत बने। मलाई घरको नोकरानी सरह सोध्छन्। के भन्नु बा म तिमीलाई? यिनीहरूले त म मऱ्यो भने पनि दाह संस्कार गर्लान् जस्तो लाग्दैन। तिमीले मलाई किन बचायौ बाबु? मलाई तिमीले किन बचायौ? किन बचायौ मलाई तिमीले? तिमीले मलाई।
तपाईँको छोरा बुहारीहरूले तपाईँको राम्रोसँग स्याहार सुसार गर्न सकेनन्, त्यसकारण तपाईँ दुखी हुनुहुन्छ। मैले आफ्नो अतीतलाई भुलेँ र म को हुँ, म आफूले आफूलाई चिन्न सकिरहेको छैन, यसकारण म दुखी छु। के तपाईँ मेरो आमा बन्नुहुन्छ?
ओइ के छ तेरो हालखबर? हँ?
ए सुन्तला त दामी छ केटा, टन्न खाने हो।
ए तैँले हामीलाई चिन्दैनस्?
ए के भनेको रे? केरा नखा रे, खालास फेरि डन्डा है। उजा साला।
राख केटा गोजीमा टन्न राख, यो हाम्रै बजार हो। ए के खोज्छस् तैँले? तैँले हामीलाई चिन्नेछस्? हामी यहाँ को हो?
ए छड त, यसले पनि जोरी खोजे क्या साला।
साला फेरि माथि बुझिस्?
ओइ खा खाऊ केटा हो, टन्न खा, यो बजारै हाम्रै हो।
सुन्तलाको पैसा त दिनु पर्यो नि, हामी गरिब मान्छेलाई किन लुट्नुहुन्छ?
के भनिस्? भर्ता बोल्छस् साला। ए केटाहरू के हेरेको? हेट।
यसपछि यस बस्तीका बासिन्दाहरूले भोलालाई भोला दादाको रूपमा मान्छन्।
यहाँका गुन्डा बदमास केटाहरू उसँग डराउन थाल्छन् र ऊ भोलाबाट भोला दादाको रूपमा परिणत हुन्छ।
ए त्यहाँ हेर त, क्या च्वाक केटी आइरहेछ यार। कतै त्यो नाइट गर्ल त होइन?
वाउ, कम अन यार, नाइट गर्ल भए पनि जे गर्ल भए पनि हामीलाई के फरक पर्छ रे यार। ए को होस् त, अनि यति राति कहाँ हिँडेकी?
यति मध्यरातमा हिँडेकी छे, कुनै ग्राहकको खोजीमा त होला।
ओ ग्राहक खोजेको भए म छँदैछु नि यार। आज बिहान ज्योतिषीलाई हात हेराउँदा भन्न त भन्थ्यो एउटी राम्री केटी तँलाई मिल्छ भनेर। अरे यार, यति चाँडै मिल्छ भनेर मलाई थाहै थिएन। Thank God. ओ केटा, यो राम्री मैयालाई हाम्रो अड्डामा लिएर हिँड त।
नै, छाडिदिनु मलाई।
छाडिदिनु रे? हँ? यदि हामीले छाडिदिएन भने के गर्छस्? हँ?
मैले तपाईँहरूको बारेमा कसैलाई भनिदिनेछु।
तैँले कसलाई भन्छस्? हँ? कसलाई?
भोला दादालाई।
भोला दादालाई?
भोला दादा?
भोला दादा।
भोला दादासँग तिम्रो के सम्बन्ध छ?
म उसको हुनेवाला श्रीमती हुँ।
श्रीमती? माफ गरिदिनुहोस् बहिनी, हामीबाट ठुलो भुल भयो। तपाईँ यहाँबाट जान सक्नुहुन्छ। जानुहोस् बहिनी, जानुहोस्। ए केटा, बाटो छोड्दे।
आमा, आज बजारबाट किन ढिलो आउनुभयो?
ढिलो सिलोको कुरा नगर, तँसित म आज एकदम रिसिएछु।
रिसाएको छु? होइन आमा, मैले त्यस्तो के गल्ती गरेर तपाईँ मसँग रिसाउँदै हुनुहुन्छ भने?
अझ मैले के गल्ती गरेँ भन्छस्? मलाई एक वचन नसोधी बिहे गर्न लाग्छस्।
विवाह? ओहो आमा, विवाह गर्नको लागि त पहिला केटी चाहियो नि आमा। केटी बिना पनि कहीँ विवाह हुन्छ र?
त्यही केटीको त कुरा गरेको हो नि। म तेरी आमा हुँ, सबुत बिना बोलेकी छैन तेरी आमा। ए केटा हो, यता हो। ल भन।
ए, के कुरा हो?
हो भोला दादा, हिजो राति त्यो केटी यही बाटो हुँदै जाँदै थियो र हामीले को हो भनेर सोद्धा तपाईँको श्रीमती हो भनेर भन्यो।
श्रीमती?
हामीले इज्जतको साथ छोडिदियौँ भोला दादा, केही पनि गरेन हामीले।
अरे भोला दादा, तपाईँलाई एउटा कुरा भनौँ, तपाईँले क्या राम्री श्रीमती पाउनु भएको छ यार।
भोला दादा, हामीलाई भोजमा त बोलाउने होला नि।
चुप! तिमीहरूले त्यस केटीलाई चिनेका छौ? कोही छ घरमा? ए, कहाँ छस् त? बाहिर निस्कि।
को हो?
मेरो बदनाम गर्नुभन्दा पहिला म को हुँ भनेर एक पटक पनि सोच्न सकेनस्? ए, यो कुरा भन् त, तँ पुरै सहरमा विवाहको ढोल किन बजाउँदै हिँडिरहेछस्?
ओ हेलो, तपाईँ को हो र यहाँ किन आउनुभएको? खुरुक्कै यहाँबाट निस्किहाल्नुहोस्। म को हो अझै चिन्नु भएको छैन मलाई।
तेरो बारेमा सब पत्ता लगाएर आएको छु। तेरीमा लाज नभएकी नकती।
हेर्नुस्, तपाईँ यहाँ आएर यस्तो हङ्गामा नगर्नुहोस्, इज्जत साथ यहाँबाट गइहाल्नुहोस्, नत्र जसलाई भनिदिनु पर्ने हो भनिदिइहाल्छु।
कसलाई भन्छस् हँ तैँले? हँ, कसलाई?
मेरो हुनेवाला श्रीमान भोलालाई।
तेरो हुनेवाला श्रीमान भोला मै हुँ। बिना चिन्जान सबैको सामुन्ने मेरो नाम बेच्न तँलाई लाज लाग्दैन? पैसाको लागि धन्दा गर्छे होली, हर रात कसैको साथमा सुत्छे होली। चिन्नु नजान्नु ढुङ्गाले हान्नु। मैले तेरो के बिगारेको छु र तँ मेरो पछि परेको छस् हँ?
सरी भोलाजी, यदि मैले आज तपाईँको नाम नलिएको भए सायद आज म जिउँदो रहने थिइनँ होला। यस सहरको गुन्डा र बदमास केटाहरूबाट बस्न मैले बाध्य भएर हजुरको नाम लिनु पर्यो। भगवानको नाम लिए त मलाई छाडिदिएनन्, जब तपाईँको नाम लिए मलाई तुरुन्त छाडिदिए। मेरो लागि त तपाईँ नै भगवान हो, तर तपाईँले मलाई जस्तो हिसाबले सोच्नुभयो म त्यस्तो केटी होइन। प्लिज मलाई माफ गरिदिनुहोस् है।
यसमा तपाईँको कुनै गल्ती छैन, गल्ती त मेरो हो। मैले तपाईँलाई कस्तो नराम्रोसँग गाली गरेँ, छ्या। Please, I am sorry.
ओइ, उस दिन त भोला दादाको नाम लिएर बचेकी थिइस्, तर आज यहाँ कसले बचाउँछ? हामीलाई थाहा भइसक्यो भोला दादासँग तेरो कुनै सम्बन्ध छैन। ओइ, चुपचाप बाइकमा बस।
ए, आज तैँले कसको नाम लिन्छस्? आज तैँले जसको नाम लिए पनि हामीलाई केही फरक पर्दैन, बुझिस्?
ए, तेरो भला यसैमा छ कि त हामीसँग खुरुक्क लगाएर हिँड। ए, हामीसँग हिँड भनेको सुनेनस्?
ओइ, मेरो समय बर्बाद नगर, खुरुक्क मोटरसाइकलमा बस्ने।
ए, त्यो भोला दादा होइन?
हो त यार।
अस्ति त यो केटीसँग कुनै सम्बन्ध छैन भन्थ्यो, आज फेरि किन पछि ल्याएर आइरहेछ?
ए, तिमीहरूले फेरि यसलाई जिस्कायो क्या हो?
ए होइन होइन, उनी हिँडेर आउँदै थिइन्, यसो घरसम्म पुऱ्याइदिउँ भनेर हजुर आइहाल्नुभयो, भइहाल्यो। ए केटा आऊ।
आऊ बस, म तिमीलाई छाडिदिन्छु।
अगाडि भएछ भने यसको घाँटी म यहीँ राखिदिन्छु। यहीँ राखिदिन्छु। तपाईँले कानुनको मद्दत गरेकोमा तपाईँलाई धन्यवाद।
हेलो सर, चक्कु दिनु।
इन्सपेक्टर, सुरज त जिउँदै छ यार।
तँ यो के भन्दैछस्?
हँ? अरे सुरजलाई मेरै हातले इन्काउन्टर गरेको, कसरी जिउँदो भयो त्यो? तेरै आँखाले देखेको?
अँ, मेरै आँखाले देखेको।
होइन, के भन्छस् तैँले?
हो हो, मेरै आँखाले देख्दैछु।
ल ल ठिक छ, त्यसको पिछा गर्नु, बुझिस्?
तपाईहरू को हो? किन मेरो बाटो छेक्नु भएको छ? मलाई जान दिनुहोस्।
ए सुरज, तँ अझै मरेको छैनस् साले हत्यारा।
सुरज हत्यारा? सायद तपाईहरू भ्रममा पर्नुभयो होला।
हामी भरमा परेका छैनौँ, तैँले हाम्रो आँखामा छारो हाल्न खोज्दैछस्। तँ हामीबाट बच्दैनस्।
आफ्नै गुरु पार्टी अध्यक्षको हत्या गरेको पनि भोलि छैन।
साले तँ अब बाँचेनस्। समात केटा।
होइन, भुल्नुभयो कि क्या हो?
ओ केटा, मोटरसाइकलबाट छिटो चढ यार, के ढिलो गरेको यार। ओइ केटा, माल बना माल, छिटो छिटो, आफूलाई कति हजार भइसक्यो यार। ओइ खोइ ला ला ला, तँलाई पनि ला। ओ केटा, छिटो छिटो बना न, छिटो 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 बना माल। अँ बेलुका सब नास्ता पानी हुन्छ केटा हो भरे।
गुडु, माल त उडाउने छ हौ।
ओइ केटा हो, चल अट्याक।
ए, को हो तिमीहरू? किन हाम्रो बाटो रोकेको? हँ?
तैँले हामीलाई चिन्दैनस्? ओइ केटा हो, भन्दै त हामी को हो?
तैँले हामीलाई चिन्दैनस्, हामी यहाँको दादा हो, दादा।
हेर भाइ, म यो देशको नेता हुँ। आज मलाई कुनै कार्यक्रममा जानु छ, प्लिज मलाई छोडिदेऊ भाइ।
ओइ केटा हो, यो देशको नेता पो रहेछ यार। नेताहरूले देशलाई लुटिरहेको छ, अब हामीहरूले यसलाई लुट्यो।
नै।
हे, के सोचेका छौ तिमीहरू? यहाँ गुन्डागर्दी चल्दैन।
के गरे? गुन्डागर्दी चल्दैन रे? ओइ केटा हो, चल्छ कि चल्दैन देखाइदे। या आइया आ या।
ओए के भाग भाग।
धन्यवाद छ तपाईँलाई, तपाईँले आज हाम्रो इज्जत बचाइदिनु भयो।
Okay okay, welcome. तिनीहरू को हुन् जसले तपाईँहरूमाथि आक्रमण गर्यो?
खै तिनीहरू को हुन् हामीलाई थाहा छैन। हाइवे बन्दले गर्दा यो बाटो हुँदै आउँदै थियौँ, अचानक उनीहरूले आक्रमण गरे।
बाबु, तपाईँ को हो? आज हाम्रो लागि त साक्षात् भगवान बनेर हाम्रो परिवारलाई बचाइदिनु भयो।
म एउटा शिक्षित बेरोजगार युवा हुँ।
बाबु, म राष्ट्रिय लोकतन्त्र जनता पार्टीको अध्यक्ष हुँ। बाबुलाई मेरो पार्टीमा स्वागत छ। बाबुले पनि मलाई सहयोग गर्नु पर्यो, मेरो पार्टीमा आएर काम गरिदिनु पर्यो।
Yes, we have to do politics. Yes, हामीले राजनीति गर्नै पर्छ।
Yes, you are welcome in our party. My name is Bhavani.
Suraj.
She is my sister.
My name is Nisha.
Suraj.
ओहो दादा, आज त निकै खुसी हुनुभएको छ। इन्टरभ्यू राम्रो भयो कि क्या हो?
एकदम राम्रो भयो बहिनी। आज मैले इन्टरभ्यूमा तेरो हुनेवाला भाउजूलाई पनि भेटेँ। जुन मैले सपनामा देख्थेँ नि, त्यही केटीलाई मैले आज भेटेँ।
त्यसो भए दादा, मेरी प्यारी भाउजूलाई झानाखुट्टी झाइँ पारेर ल्याइहालौँ न, हुँदैन?
हुँदैन, किनकि मेरी बहिनीको डोली नअन्माएसम्म म आफूले विवाह गर्ने कल्पना पनि गर्न सक्दिनँ। किनकि बाइचान्स मेरी श्रीमतीले कुनै शब्द, कुनै वचन मेरी बहिनीलाई प्रयोग गरी भने म सहन पनि सक्दिनँ र आफूले आफूलाई सम्हाल्न पनि सक्दिनँ म। त्यसैले एउटा राजकुमार खोजेर मेरी बहिनीको जिम्मा लगाउँछु अनि मात्र बिहे गर्छु म।
ए हे हे हे, ए हे हे हे, ला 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 ला। बहिनी ए मेरी प्यारी बहिनी, बहिनी ए मेरी प्यारी बहिनी, तँलाई हेराने हुने छिन्, सिउँदो तिम्रो चम्किन्छ, यो घर अब सजिन्छ, सिउँदो तिम्रो चम्किन्छ, सिउँदो तिम्रो चम्किन्छ, यो घर अब सजिन्छ। बहिनी ए मेरी प्यारी बहिनी।
नाच्नेछ, चोरी बज्नेछ, निधारमा लाखौँ फुलले चुम्नेछ। ला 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 ला। मनले चाहेको दुल्हा राजा छ, डोलीमा चढाइ तिमीलाई लानेछ। ला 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 ला। देख्नेछ सारा संसारले दुलही जब हुनेछौ, सिउँदो तिम्रो चम्किन्छ, यो घर अब सजिन्छ। सिउँदो तिम्रो चम्किन्छ, सिउँदो तिम्रो चम्किन्छ, यो घर अब सजिन्छ। बहिनी ए मेरी प्यारे बहिनी। दिन्छु म तिमीलाई बिदा, क्षणभरमै हुन्छौ पराई। हो पल पलमा म मर्नेछु मेरी बहिनीको याद आए। हो, हो। बहिनी ए मेरी प्यारी बहिनी, बहिनी ए मेरी प्यारी बहिनी, दुलही रानी हुने छिन्, सिउँदो तिम्रो चम्किन्छ, यो घर अब सजिन्छ। सिउँदो तिम्रो चम्किन्छ, सिउँदो तिम्रो चम्किन्छ, यो घर अब सजिन्छ। बहिनी ए मेरी प्यारी बहिनी, बहिनी ए मेरी प्यारी बहिनी। ला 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 ला।
नेपाल राष्ट्रिय लोकतन्त्र पार्टीमा सुरजले प्रवेश गरेपछि जनताहरूको बीचमा ऊ निकै लोकप्रिय हुँदै जान्छ।
बाबा, सुरज सबै जनताहरूबीच एकदमै लोकप्रिय छ हैन?
एउटा कुरा भनौँ छोरी, सुरज भन्ने केटा छ नि, साह्रै इमान्दार र असल छ। मेरा सबै आदर्शहरूलाई उसले अपनाएको छ र हाम्रो पार्टीलाई अगाडि बढाउने उसले प्रयास पनि गरिरहेको छ। कहिलेकाहीँ यस्तो भान हुन्छ कि सुरज मेरो आफ्नै छोरा हो, रात दिन मेरै सेवा गर्नुमा व्यस्त हुन्छ। एकदमै माया गर्छ मलाई। म यो सोचिरहेको छु कि उसलाई मेरो उत्तराधिकारी बनाऊ। बाबु, हामीलाई मिटिङमा जान अबेर भयो, छिटो गर।
हस् गुरुजी।
सुरजजी, तपाईँ अहिले खतराबाट मुक्त हुनुहुन्छ। डाक्टर खेम, यहाँलाई ड्रेसिङ गरिदिनुहोस्। ओके।
सुरजजी, अब तपाईँ जान सक्नुहुन्छ।
कस्तो छ सुरज तपाईँलाई?
अहिले म एकदम ठिक छु। एउटा सानो गोली लागेको हो। बस्नुहोस् न।
तपाईँले मेरो बाबाको ज्यान बचाइदिनु भयो, यसको लागि धन्यवाद छ।
यो त मेरो फर्ज हो। एउटा पार्टीको वफादार सिपाहीले गर्नुपर्ने काम मात्र मैले गरेको हुँ। गुरुजी, तपाईँले मलाई बोलाउनु भएको हो?
आऊ सुरज, बस। म तिम्रै प्रतीक्षामा थिएँ।
भन्नुहोस् गुरुजी, मैले के सेवा गर्नु पर्यो?
मेरो उमेरले गर्दा अब म पार्टीको नेतृत्व सम्हाल्न नसक्ने भएको छु। मलाई तिम्रो सहयोग चाहिएको छ सुरज।
तपाईँ जस्तो चाहनुहुन्छ भइहाल्छ। भन्नुहोस् गुरुजी, मैले के सेवा गर्नु पर्यो?
अब हाम्रो पार्टीको अध्यक्ष तिमीले सम्हाल्नु पर्यो।
तपाईँ यो के भन्दै हुनुहुन्छ?
म जे भन्दैछु ठिकै भन्दैछु। म सोच विचार गरेर यो निर्णयमा पुगेको हुँ। हाम्रो पार्टीलाई अगाडि बढाउने सबै खुबी तिमीमा छ।
तर मेरो ठाउँमा तपाईँले आफ्नै छोरा प्रभातलाई पनि त राख्न सक्नुहुन्छ गुरुजी।
राजनीतिकलाई कहिले पनि आफ्नो सम्पत्ति ठान्न हुँदैन। यो कुरा त तिमीले पनि त बुझेका छौ।
तर तपाईँले यस बारेमा प्रभातसँग कुरा गर्नुभयो?
उसँग म कुरा गरिहाल्छु नि। मलाई थाहा छ यो कुरा सुनेर उसलाई राम्रो लाग्ने छैन। मैले उसलाई सम्झाउनु पर्छ। जनताको भलाइ हाम्रो परम कर्तव्य हो। मलाई विश्वास छ मेरो यो निर्णय सुनेर मेरो देशका जनता कार्यकर्ताहरू खुसी हुनेछन्। सुरज, आऊ बस।
गुरुजी, म तपाईँको निर्णयलाई सहर्ष स्वीकार गर्छु।
तिमी मेरो दिलमा मेरो छोराभन्दा पनि माथि छौ। मेरो नाम तिमीले चारै दिशा फैलाउनेछौ।
गुरुजी, अवश्य फैलाउनेछु, अवश्य फैलाउनेछु, अवश्य।
प्रभात, तिमीले मलाई किन बोलाएको? किन तिमी सिरियस छौ?
हो सुरज, मैले तिमीलाई बोलाएको थिएँ। एउटा नराम्रो खबर छ सुरज, मेरो बाबाको मृत्यु भयो।
हँ? गुरुजी बित्नुभयो? यो कसरी हुन सक्छ?
बाबा,
यो कसरी हुन सक्छ? हिजो रातिसम्म त उहाँ एकदमै ठिक हुनुहुन्थ्यो।
हो, हिजोसम्म त बुवा एकदमै ठिक हुनुहुन्थ्यो, तर आज बिहान किन ढिला उठ्नुभयो भनेर हेर्न जाँदा बिस्तारामा प्राण त्याग गर्नुभएको पाएँ।
मिस्टर सुरज, तपाईँ एकछिन आउनुहोस् त यता।
भन्नुहोस् इन्सपेक्टर साहब, के कुरा हो?
सरी मिस्टर सुरज, म तपाईँलाई एरेस्ट गर्दैछु।
एरेस्ट? तर किन?
किनकि हामीलाई शङ्का छ कि पार्टी अध्यक्ष गुरु लक्ष्मीनारायणज्यूको हत्या तपाईँले गर्नुभएको हो।
के अरे? मैले गुरुजीको हत्या गरेँ? तपाईँ यो के भन्दै हुनुहुन्छ इन्सपेक्टर साहब, के भन्दै हुनुहुन्छ? मैले मेरो गुरुको हत्या गरेँ? तपाईँ यो भन्दै हुनुहुन्छ?
यो कसरी हुन सक्छ? सुरज त मेरो दाइ जस्तो मान्छे हो। मेरो बुवाले उसलाई आफ्नै छोरा समान मान्नुहुन्थ्यो। ऊबाट यो काम कहिले हुन सक्दैन, ऊ निर्दोष छ।
सरी सर, तपाईँलाई जे भन्न छ अदालतमै गएर भन्नुहोला। हल्दर, Arrest him. Come on, get out.
यसको पछि कसको हात छ भन्? पार्टी अध्यक्ष गुरुजीको हत्या कसले गरेको थियो? कसले?
भन्छु।
केटा हो, एट्याक!
प्यारी बहिनी, दुलही रानी हुनेछिन्, सिउँदो तिम्रो चम्किन्छ, यो घर अब सजिन्छ, सिउँदो तिम्रो चम्किन्छ, यो घर अब सजिन्छ। बहिनी मेरी प्यारी बहिनी।
किनकि म तपाईँलाई छाडेर गएँ भने बिहानै बेडमा चिया कसले ल्याइदिन्छ? तपाईँलाई कसले खाना खुवाउँछ? कसले लुगा धोइदिन्छ? कसले रेखदेख गर्छ तपाईँलाई? कसले रेखदेख गर्छ?
बहिनी मेरी प्यारी बहिनी, बहिनी मेरी प्यारी बहिनी, दुलही रानी हुनेछिन्, सिउँदो तिम्रो चम्किन्छ, यो घर अब सजिन्छ, सिउँदो तिम्रो चम्किन्छ, यो घर अब सजिन्छ। बहिनी मेरी प्यारी बहिनी। बहिनी मेरी प्यारी बहिनी, बहिनी मेरी प्यारी बहिनी, दुलही रानी हुनेछिन्, सिउँदो तिम्रो चम्किन्छ, यो घर अब सजिन्छ, सिउँदो तिम्रो चम्किन्छ, यो घर अब सजिन्छ। बहिनी मेरी प्यारी बहिनी।
आत्थो दादा, आत्थो दादा, आत्थो दादा, मेरो हात पोल्यो, मेरो हात पोल्यो कि मेरो हात पोल्यो।
Follow me.
दिल जब पत्थर बन्छ, छातीभरि आगो बल्छ। दिल जब पत्थर बन्छ, छातीभरि आगो बल्छ। आफन्तको चिता सम्झी, आफन्तको चिता सम्झी, मनभरि आँधी चल्छ। दिल जब पत्थर बन्छ, छातीभरि आगो बल्छ। हे दैव तिमीले किन यस्तो पार्यौ, दुश्मन यो दुनियाँमा किन मलाई छाड्यौ। हे दैव तिमीले किन यस्तो पार्यौ, दुश्मन यो दुनियाँमा किन मलाई छाड्यौ। विधाता कस्तो खेल खेल्यौ, न्याय गर्न किन भुल्यौ। दिल जब पत्थर बन्छ, छातीभरि आगो बल्छ। दिल जब पत्थर बन्छ, छातीभरि आगो बल्छ। आफन्तको चिता सम्झी, आफन्तको चिता सम्झी, मनभरि आँधी चल्छ। दिल जब पत्थर बन्छ, छातीभरि आगो बल्छ।
भन्, तैँले मलाई किन मार्न चाहेको थिइस्? किन मेरो इन्काउन्टर गर्न खोजेको थिइस्? यसको पछाडि कसको हात छ? कसको इसारामा नाच्छस् त? गुरुजीको हत्या कसले गरेको थियो? यदि तैँले 2 घन्टाभित्र मलाई यो सब रहस्य भनेनस् भने म तँलाई
जिउँदै यमलोक पुर्याइदिन्छु, बुझिस्?
हेलो हेलो कमल, सुरजले मलाई यहाँ आएर धम्की दिएको छ कि उसलाई मार्न चाहने व्यक्तिको नाम दिनु भनेर, नत्र उसले मलाई ज्यान मार्ने धम्की दिएको छ। उसले मलाई मार्छ कमल, मलाई मार्छ।
नडराउ इन्सपेक्टर, ठिक छ, त्यसलाई 1 घन्टापछि बोलाउनु।
ल ल, उसलाई मैले 1 घन्टाभित्र यही कोठामा बोलाउँछु। हेलो सुरज, म इन्सपेक्टर बोल्दैछु। तिमीले मलाई 1 घन्टापछि कोठामा आएर भेट्नु।
मैले त्यसको नाम पत्ता लगाइसकेको छु।
Inspector, inspector!
नमो पितर तन्नष्ट फुलचराम फुल फुलचरा नमो पितर साय नमो पितर वराय तिलोदकम तस्मै सुदाय तस्मै सा नमः प्रथमाञ्जलि दद्या चन्द्र फुलादि नमो पितर साय नमो पितर वराय चन्द्र फुल नमो पितर हमर जयलाल जयलाल श्रवण काश्यप गोत्राय तिलोदकम तस्मै सुदाय तस्मै सा नमः प्रथम द्वितीय तृतीयाञ्जलि दद्या चन्द्र फुल नमो पितर साय नमो देहस्मात् दुर्पितामह सर्वण काश्यप तिलोदकम तस्मै।
प्रभात, म सुरज बोल्दैछु।
हेलो सुरज, तिमी कहाँ छौ? सुरज, मसँग भेट गर्दैनौ?
सम्झ, म तिम्रै वरिपरि छु र चाँडै नै तिमीसँग भेट गर्नेछु।
बाबाको श्राद्ध गर्दैछु सुरज, तिम्रो एकदम याद आउँछ सुरज। बाबाको देहावसानपछि तिमी त थियौ मलाई सहारा दिन सक्ने। बुवाको मृत्युपछि अहिले म अनाथ र टुहुरो भएको छु सुरज, टुहुरो भएको छु। प्लिज सुरज, एकचोटि त भेट्न आउनु।
बस, अब नराम्रो दिन गइसक्यो। प्रभात, म तिमीसँग एउटा जरुरी कुरा गर्न चाहन्छु, त्यसैले भेट्न चाहन्छु।
हेलो सुरज, तिमी कहाँ छौ? म तिमीलाई भेट्न तिमीले भनेकै ठाउँमा आएँ।
तर म त्यहाँ आउन सक्दिनँ, किनकि मलाई गिरफ्तार गर्न प्रहरीहरू पहिल्यै त्यहाँ आइसकेका छन्।
के भन्यौ? प्रहरीहरू आएका छन् रे? खै यहाँ त मैले कहीँ देखिनँ।
तिम्रो पछाडि मोटरसाइकलमा उभिएको मान्छे, ब्याङ्क अगाडि उभिएको सेक्युरिटी गार्ड, साइडमा बसेका रिक्सावालाहरू र ट्रकमा काम गरेका ती लेबरहरू सबै प्रहरीहरू हुन्।
त्यसो भए तिमी अहिले भेट्न नआऊ, भोलि भेटौँला।
प्रभात, मलाई तिम्रो बाबाको हत्याराको सुराकी मिलिसक्यो।
हँ,
तिम्रो साथी कमल र इन्सपेक्टर बीच फोनमा निकै लामो कुराकानी भइरहन्थ्यो। सायद तिम्रो बाबाको हत्या कमलले गरेको हुन सक्छ। त्यसकारण आफूलाई कमलबाट बचाएर राख्नु।
तिम्रो लागि एउटा नराम्रो खबर छ। तिम्रो खिलाफमा सुरजको पासमा केही सबुत प्रमाणहरू छ। उसलाई पुरा शङ्का छ कि इन्सपेक्टरको हत्या तिमीले गरेका हौ। ऊ अहिले हात धोएर तिम्रो पछि परिरहेको छ। अब तिमी बच्ने छैनौ। जब सुरज तिम्रो सामुन्ने देखा पर्छ, तिमीलाई सबै कुरा भन्न बाध्य पार्नेछ। तर म त्यसो हुन दिन्न। अब तिमी मर्नुपर्छ।
मान्यज्यू, यो हत्यामा यहाँलाई कोमाथि शङ्का छ?
छ सुरजमाथि। सुरज र कमलको दुश्मनी पुरानो थियो। यसकारण मलाई पुरा शङ्का छ कि कमलको हत्या सुरजले गरेको। सुरजले मलाई भेट्न भनी बोलाएको थियो। यो खबर मैले नै प्रहरीहरूलाई दिएको थिएँ, तर तपाईँहरू उसलाई पक्रन सक्नु भएन। यदि तपाईँहरूले उसलाई यही मौकामा गिरफ्तार गर्नुभएको भए आज मेरो साथी कमल जिउँदो हुनेछ। के पुरा प्रहरी डिपार्टमेन्ट एक सुरजलाई पक्रन सक्दैन?
मान्यज्यू, हामीले यस घटनाका सम्बन्धमा गम्भीरतापूर्वक अनुसन्धान गरिरहेका छौँ। तपाईँ ढुक्क रहनु। हामीले यस घटनाका वास्तविक अपराधीलाई 24 घन्टाभित्र कानुनको दायरामा ल्याउनेछौँ, किनकि नेपाल प्रहरी फोर्स त्यति कमजोर छैन।
निशा, ए निशा, मलाई नसोधी त अब यो घरबाट बाहिर निस्कन पाउँदिनौ,
किन?
किनकि तेरो असल मित्र सुरज जिउँदै फर्केको छ।
सुरज यहाँ आएको छ।
त्यो तँसँग भेट्न यहाँ जरुर आउनेछ। एकचोटि आउन त दे, त्यसलाई म यहीँ जिउँदै गाडिदिन्छु। ए केटा हो, यो घरको ख्याल राम्रोसँग राख।
सुरज, ओहो, रङ नम्बर। सुरज, तिमी यहाँ?
कसम खाएर भन निशा, जे कुरा भन्नेछौ साँचो साँचो भन्नेछौ। म तिम्रो बाबाको हत्याराको नजिक पुगिसकेको छु। अब मलाई तिम्रो साथ चाहिन्छ। म्याडम, भित्र कोही आएको छ?
अँ, कोही पनि आएको छैन।
हेर निशा, यदि तिमीलाई आफ्नो बाबाको हत्याको बारेमा जानकारी भए साँचो साँचो भन निशा, प्लिज निशा, साँचो साँचो भन।
हेर सुरज, भोलि म तिमीलाई मेरो बाबाको हत्याको बारेमा सबै कुरा भन्नेछु, तर तिमी अहिले यहाँबाट गइहाल। 9847126635, यसमा मलाई भोलि फोन गर्नु, तर तिमी अहिले गइहाल प्लिज, अहिले तिमी यहाँबाट गइहाल।
ठिक छ, म अहिले यहाँबाट जान्छु, तर म तिमीलाई भोलि फोन गर्नेछु अनि भेट्नुपर्छ प्लिज। अहिले म गएँ।
साले, यो पटक त बचे, तर अर्को पटक म त्यसलाई मारिदिन्छु। तिमीहरू निशाको पिछा गर्नु र एक एक गरेर मलाई जानकारी दिनु।
भन निशा, मेरो पछि को लागेको छ? कसको हात छ?
मेरो दाईको।
हँ? प्रभातको? यो कसरी हुन सक्छ?
हो सुरज, मेरो बाबाको हत्यारा पनि मेरै दाई नै हो।
किन बोलाउनु भएको बाबा?
तिमीसँग म एउटा कुरा गर्न चाहन्छु र यो मेरो फैसला पनि हो। भोलिदेखि हाम्रो पार्टीको अध्यक्ष पद सुरजले सम्हाल्नेछ।
सुरज?
हो छोरा, सुरज। ऊ हाम्रो पार्टीको सबैभन्दा लोकप्रिय युवा नेता हो र उसँग पार्टी ह्यान्डलिङ गर्ने सारा खुबी छ। सुरज हाम्रो पार्टीको भविष्य पनि हो।
फैसला लिनुभन्दा पहिला मेरो बारेमा केही सोच्नु भएन। एक पटक मात्र भए पनि काम गर्ने मौका दिनुभएको भए मैले आफ्नो खुबी देखाएर छाड्थेँ। यो देशका हजार युवाहरू मेरो लागि मर्न तयार छन्, तर तपाईँ खालि सुरजलाई मात्र योग्य देख्नुभयो।
हेर छोरा, यो तिम्रो गलत फेमी हो। आफूमाथि अहङ्कार गर्नु राम्रो कुरा होइन। एउटा राम्रो नेता र एउटा राम्रो सेवक बन्नु जरुरी छ। चुनाव जित्नु मात्रै ठुलो कुरा होइन। सरी छोरा, मलाई विश्वास छ कि सुरज सधैँ तिम्रो भलाइ नै चाहन्छ। मलाई गलत नसोच छोरा। मलाई माफ गर छोरा, मलाई माफ गर। मलाई माफ गर छोरा, मलाई माफ गर।
बाबा,
लौ यो राख।
Thank you निशा, तिमीले म माथि निकै ठुलो गुण लगायौ। अब तिमी डराउनु पर्दैन, म छु। म बरु अहिले म गइहाल्छु है, बाई बाई।
आखिरमा तैँले आज आफ्नै दाइलाई पनि धोका दिई छैन बहिनी, धोका दिई छैन।
निशा! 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 निशा!
मलाई माफ गरिदेऊ सुरज, मलाई माफ गरिदेऊ सुरज। तँलाई माफ? मसँग माफ माग्छस्? मसँग? यदि माफ माग्न सक्छस् भने आफ्नो बाउसँग गएर माग, बहिनीसँग गएर माग, जसलाई तैँले निर्ममतापूर्वक हत्या गरेको थिइस्। माग्न सक्छस् उनीहरूसँग गएर माफ? हँ? माग्न सक्छस्? तँ जस्तो नीच र हरामी मान्छे सायद यो संसारमा कोही पनि नहोला।
तँलाई मैले आफ्नो साथीभन्दा पनि मेरो भाइ सम्झिन्थेँ, भाइ। तर तैँले मेरो विश्वास र भावनामा विश्वासघात गरिस्, विश्वासघात। मलाई के थाहा साथीको अनुहारभित्र कालो नाग छ भन्ने, के थाहा मलाई? तैँले एउटा कुर्सीको लागि आफ्नो बाउको हत्या गरेर त्यसको अभियोग म माथि लगाएर मलाई इन्काउन्टर गरेर मार्न खोजिस् तैँले, हँ? आफ्नो साथीलाई मार्न खोजिस्? छ्या। ए, तैँले सिर्फ एकपटक मसँग मागेको भए यो कुर्सीको त के कुरा, यो शिर काटेर तेरो खुट्टामा राखिदिन्थेँ मैले, बुझिस्, तेरो खुट्टामा। तर तैँले।
सुरज, ओ सुरज, यो संसारमा म जस्तो हरामी र निच मान्छे कोही पनि छैन सुरज, कोही पनि छैन। म अपराधी हुँ सुरज, म अपराधी हुँ, म अपराधी हुँ, ओ म अपराधी हुँ। मलाई माफ गरिदिनु सुरज, म अपराधी हुँ सुरज, म अपराधी हुँ। मेरो बुवाको स्थानमा तिमी छौ, तिमी छौ सुरज।
मलाई मार्ने साले भावी प्रधानमन्त्रीलाई मार्ने। अहिले मर्न पाउँदैनस् त। मर्ने बेलामा एउटा कुरा कान खोलेर सुन, तेरो बहिनीलाई रेप गरेर मारेको मैले नै हो, मैले, बुझिस्?
बहिनी मेरी प्यारी बहिनी, बहिनी मेरी प्यारी बहिनी, दुलही रानी हुनेछिन्, सिउँदो तिम्रो चम्किन्छ, यो घर अब सजिन्छ, सिउँदो तिम्रो चम्किन्छ, यो घर अब सजिन्छ।
यसपछि सुरजले कानुनको अगाडि आफूलाई आत्मसमर्पण गर्छ।
छोरा,
आमा,
छोरा,
आमा, तपाईँ यहाँ?
मैले के गल्ती गरेकी थिएँ र छोरा, तिमीले मलाई छोडेर जाने? म त तिम्रो बाटो हेरेर बसेछु नि।
गल्ती तपाईँले होइन, समय र परिस्थितिले गरेको थियो। त्यही समय र परिस्थितिको कारणले गर्दा मैले 5 वर्ष जेल बिताउनु पर्यो। अहिले म बिल्कुल ठिक छु र पुरै होसमा छु। यही होसको कारण म तपाईँसँग अलग हुन पर्यो, किनकि मेरो जिन्दगीको लक्ष्य पुरा गर्नु थियो। त्यसैले
त्यसैले मैले तँलाई घरमा लैजानलाई यहाँ छोराबारी पनि ल्याएर आएकी छु। यिनीहरू नै मलाई धेरै माया गर्ने छोराबारी हुन्।
दाजु, आमाले घर छोडेर हिँडेदेखि बल्ल हामीलाई आमाको महत्त्व थाहा भयो। मृत्युको मुखमा पुगेकी मेरी आमालाई बचाएर तपाईँले हामीलाई ठुलो गुण लगाउनु भयो। हामीसँगै हिँड्नुहोस् दाइ, हाम्रो घर जाम दाइ।
हो छोरा, अरूले आमाले त छोरा छोरी जन्माउँछन्, तैँले त आमा जन्माइ छोरा, आमा। हो छोरा हो, मेरो छोरा त तै हो छोरा।
आमा, अवश्य जान्छु, अवश्य।
Highlights Nepal, complete digital entertainment house.